विशेष गरेर अहिले यो यातायात व्यवसायको क्षेत्रमा चाहिँ लाग्नुहुने सम्पूर्ण यातायात व्यवसायीहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ र यो राष्ट्रिय यातायात व्यवसाय महासङ्घ लगायत चाहिँ सम्पूर्ण नेपाल अधिराज्यभरि भएका चाहिँ सम्पूर्ण यातायात व्यवसायी र विभिन्न सङ्गठनहरूद्वारा चाहिँ अहिले यो राज्यको विरुद्ध लागिरहेको छ। जस्तै उदाहरणको लागि चाहिँ गण्डकी प्रदेशबाट चाहिँ जुन रातो नम्बर प्लेटको सवारी साधनहरूले पनि विशेष गरेर चाहिँ यात्रुहरू चाहिँ बोक्न पाउने निर्णय चाहिँ उहाँहरूले लाद्नु भएको छ। यो कुरा चाहिँ सम्पूर्ण यातायात व्यवसायीहरूको लागि चाहिँ यो घातक निर्णय हो र यो सम्पूर्ण यातायात व्यवसाय र यातायात मजदुरहरू सब एक हुनुपर्दछ र प्रायःजसो सबै यातायात व्यवसायीहरूले चाहिँ विभिन्न बैङ्कहरूबाट लोन लिएर चाहिँ आफ्नो घर खर्च चलाउनको लागि, आफ्नो घर परिवारलाई चलाउनको निमित्त चाहिँ उहाँहरूले दिनरात नभनिकन खटिराख्नु भएको छ र यो निर्णय चाहिँ नेपाल सरकारले चाहिँ यस्तै तरिकाले लाद्दै जाने हो भने यो देशमा चाहिँ हामी नेपालीहरू चाहिँ बाँच्न सक्ने अवस्था छैन र यो यातायात व्यवसायको क्षेत्रमा चाहिँ यदि नेपाल सरकारले चाहिँ यी कुराहरूलाई चाहिँ मध्यनजर नगर्ने हो भने चाहिँ यो आन्दोलन चाहिँ अझै चर्केर जाने कुराहरू चाहिँ यातायात व्यवसायको चाहिँ अग्रज नेताज्यूहरूले चाहिँ उहाँहरूले चाहिँ जनाइराख्नु भएको छ। र विशेष गरेर यस पूर्व अरनिको यातायात प्रणालीको चाहिँ अध्यक्ष श्री केदार छेत्रीज्यूको नेतृत्वमा चाहिँ पूर्व अरनिको यातायात प्रणालीमा चाहिँ आबद्ध सम्पूर्ण मजदुरहरू चाहिँ आज बिहान पनि कोटेश्वरमा चाहिँ यो कालो नम्बर प्लेट नम्बर भएको चाहिँ ट्याक्सीहरू लगायत अरू सवारी साधनहरू चाहिँ रोक्नको लागि चाहिँ यहाँबाट चाहिँ नेतृत्व लिएर चाहिँ जानुभएको थियो। तर त्यहाँनिर के देखियो भने हामी नेपालीहरू कस्ता छौँ भने जस्तै अरूले ठिक्क पार्यो भने मात्र चाहिँ अरूले पस्केको भात मात्र चाहिँ हालेर खाने चाहिँ प्रविधि रहेको छ। किनकि सम्पूर्ण यो नेपाल अधिराज्यभरि रहेका चाहिँ कालो नम्बर प्लेट भएका चाहिँ सम्पूर्ण सवारी साधनहरूले चाहिँ यस आन्दोलनलाई चाहिँ सफल पार्नु पर्दछ। र आजको यस आन्दोलनमा चाहिँ हिजो नै वक्तव्य आइसकेको छ, यातायात व्यवसाय महासङ्घबाट चाहिँ विभिन्न सङ्गठनहरूबाट चाहिँ आइसकेको छ र सम्पूर्णले यस आन्दोलन सफल पार्नको लागि चाहिँ सम्पूर्ण नेपाल अधिराज्यभरि कालो नम्बर प्लेट भएका चाहिँ सार्वजनिक यातायातको चाहिँ सम्पूर्ण यातायात व्यवसायी र मजदुर साथीहरूले चाहिँ यी कुराहरूलाई मध्यनजर गर्दै नेपाल सरकारले चाहिँ यो वार्ताबाट चाहिँ यदि यी कुराहरू चाहिँ टुङ्ग्याएन भने अझ यो आन्दोलन चाहिँ अझै चर्किँदै जानेछ र सम्पूर्ण नेपाल आमाका छोराछोरीहरूले पुनः पनि फेरि उहाँहरूले चाहिँ यातायातको सेवा लिनको लागि चाहिँ उहाँहरू चाहिँ अलिकति असहज परिस्थिति हुन्छ र यो कुरा चाहिँ नेपाल सरकारले चाहिँ मध्यनजर गर्दै यो कुरालाई चाहिँ सम्पूर्ण यातायात व्यवसायी र सम्पूर्ण यातायात मजदुरहरूको बारेमा चाहिँ उहाँहरूले चाहिँ मध्यनजर गर्दै चाहिँ उत्कृष्ट निर्णय आउँछ भन्ने हामी आशामा रहेका छौँ। विशेष गरेर हामी सम्पूर्ण यात्रु महानुभावहरूसँग चाहिँ हामी माफी पनि माग्न चाहन्छौँ, किनकि उहाँहरूकै हकहितको लागि चाहिँ हामीले गरिरहेका छौँ। किनकि यहाँनिर व्यक्तिगत स्वार्थ छैन, किनकि सम्पूर्ण यातायात व्यवसायीहरू निस्वार्थ रूपमा चाहिँ सम्पूर्ण यातायात व्यवसायी र यातायात मजदुरहरूसँग नै आबद्ध रहेर चाहिँ समन्वय सहकार्य गरेर चाहिँ यो आन्दोलनहरू गर्न गइरहेको अवस्था छ।
नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने हाम्रा सम्पूर्ण व्यवसायी मजदुर साथीहरू एकजुट भएर बस्नु भएको छ। यसै गरी एक भएर बस्नुपर्ने अवस्था आएको छ। नेपाल सरकारले हामीलाई दमन गरिरहेको छ होइन। यो दमन गर्न नपाउने कुराहरू हो, किनभनेदेखि अहिले धेरै ठाउँमा ट्राफिक ज्यादती बढिरहेछ, पुलिसले प्रशासनले दमन गरिरहेछ। हाम्रो चालक साथीहरू कति ठाउँमा लगेर थुन्ने अवस्था छ। अस्ति हाम्रो एउटा गाडीको केसमा पऱ्यौँ, त्यहाँनिर मेरो साथीहरू थियो। त्यहाँ साथीहरूलाई के भयो भनेदेखि त्यहाँनिर दुईजना मिलेर जान्छु भन्दाखेरि पनि पुलिस प्रशासनले के भन्यो भने ल तपाईँहरू भित्र जानुहोस्, भित्र लगेर थुनिदिनुहोस् उहाँहरूलाई भनेर भन्ने कुरा गर्यो। त्यसपछि म आफै स्वयं अब नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको सदस्य भएर मैले बसिरहँदाखेरि मैले बोल्न पाउने अधिकार भएर ल तपाईँ कुन चाहिँ अधिकारले थुन्नुहुन्छ, तपाईँको कानुन विपरीत तपाईँले ल लगेर थुन्नुहोस्, तपाईँहरूको विरुद्ध हामी पनि औँला उठाउन सक्छौँ, आवाज उठाउन सक्छौँ भन्यौँ। त्यसपछि त्यहाँबाट हामी बाहिर निकाल्नु उहाँहरूलाई भन्ने कुरा भयो। त्यहाँनिर पुलिस प्रशासनले बाहिर निकाल्यो, हामीलाई भित्र थुन्न लागेको थियो, बाहिर निकाल्यो। बाहिर निकालिसकेपछि हामी मिलेर हिँड्यौँ त्यहाँबाट होइन। अब अहिलेको आन्दोलनको कुरा गर्दाखेरि अहिले अब यातायात व्यवसायीहरूलाई मजदुरहरूलाई धेरै मार परिरहेछ होइन। रातो नम्बर प्लेटहरूले गर्दाखेरि धेरै मार परिरहेछ। गण्डकी अञ्चलले चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गरेर खारेज गरोस् भन्न चाहन्छौँ। किनभनेदेखि अहिले यातायात व्यवसाय र मजदुर हाम्रा 10 लाखभन्दा बढी यातायात मजदुर साथीहरू छन्। ती यातायात मजदुर साथीहरूले चाहिँ हातमुख जोड्न पाउने अवस्था हुँदैन। यो अवस्था सिर्जना हुने बित्तिकै हातमुख जोड्ने अवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि म नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने यो अवस्था र व्यवस्था सब खारेज हुनुपर्छ होइन। अनि त्यसपछि अर्को कुरा के छ भनेदेखि हामीले सायद 73-74 सालतिर यो चिटको विषयमा 1000, 500, 1500 हुने बेलामा पहिला तपाईँको 50, 25, 75, 100 थियो। त्यो बेलामा हामीले 2 दिन आन्दोलन गऱ्यौँ सर। त्यो बेलामा आन्दोलन गर्दाखेरि हाम्रो आन्दोलन तुइयो, किन तुइयो मलाई थाहा छैन। त्यो के अब व्यवसायी सङ्घका अब मान्छेहरू बिके या नेपाल सरकार बिको होइन, त्यसमा म केही भन्न चाहन्न होइन। हो, सत्य कुरा बोल्नुपर्छ, किनभनेपछि काहीँ पनि डराउनु हुँदैन सत्य कुरा बोल्नलाई। यातायात मजदुरलाई मारमा पारेको त्यो बेलादेखि दमन गर्न थालेको। हेर्नुहोस् तपाईँको 25, 50, 75, 100 रुपियाँ तपाईँको चिटको पैसा आउँथ्यो होइन। ठिक छ, नेपाल सरकारले 500सम्म गरिदिएको भए हामीलाई यातायात मजदुरलाई केही फरक पर्दैन थियो क्या, 500सम्म गरिदिएको भए। तपाईँ अहिले 500, 500, 1500, 1000 गरिदिएको छ। अब एउटा मजदुरले आफ्नो गोजीबाट हाल्न सक्छ त्यो पैसा? सक्दैन नि, किनकि त्यसको घरमा परिवार छ, खाना लाउन दिनुपर्छ, त्यो परिवारको लागि कमाउन हिँडेको, आफ्नो श्रम बेच्न हिँडेको हो नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म राज्यलाई के भन्न चाहन्छु भने यो दमन फिर्ता गर्नुपर्छ र यो रातो नम्बर प्लेटहरू, यो पठाओ राइडरहरू सब हटाउनुपर्छ भन्ने कुरा म चाहिँ भन्न चाहन्छु।
4 दिन भइसक्यो। अहिले अध्यक्षज्यू पनि खटिराख्नु भएछ। हाम्रो अरनिको यातायात समितिको अध्यक्षज्यू केदार छेत्रीज्यू पनि खट्नु भएछ। उहाँले धेरै योगदान गर्नुभएछ हाम्रो अरनिको व्यवसाय अरू मध्य उपत्यका सबैलाई। तर हाम्रो मध्य उपत्यका कोही पनि आएन, अध्यक्ष पनि आउनु भएन, कोही पनि आउनु भएन। हाम्रो अध्यक्ष खट्नु भएछ, हामीले धेरै धेरै धन्यवाद उहाँलाई। व्यवसायिक र मजदुरहरूले हाम्रो अध्यक्षलाई चाहिँ एकदम सहायता सहयोग गर्नुपऱ्यो। अब राज्यले पेलेको यातायातलाई, मजदुरलाई राज्य र पुलिस प्रशासनले धेरै पेलिरहेको छ। अब यसमा हामी लागेको परेको छौँ। 11 बजे वार्तामा बोलाउनु भएको छ हाम्रो अध्यक्षज्यूलाई। अध्यक्षज्यू भर्खर जानुभयो। अब वार्ता मिलेन भने हामी यो आन्दोलन निरन्तर हुन्छ, हामी पछि हट्दैनौँ। अब यो आन्दोलन चर्किन्छ। अब पुलिस प्रशासनले पेलिरहेको छ। अहिले हाम्रो दुईजना समातेर लग्यो भने त छोडिसकेको रहेछ, त्यही भएर हामी तल आएका छौँ होइन। अब आन्दोलन चर्किन्छ। अब गृह मन्त्रालयले के भनिरहेछ? अब पुलिस प्रशासनले मात्रै पेलेर भएन नि, यो राज्यले, हामी यातायात व्यवसाय नभयो भने राज्य नै चल्दैन।
इटिङ गर्ने र इटिङ गरेपछि फिटिङ गर्ने हो।